रविमाथिको अहिलेको उठिराखेको प्रश्न र भइराखेको काम कारबाहीलाई तपाईँले कसरी लिनुभएको छ?
रासोपाका कार्यकर्ताहरू उत्तेजित छन्, टेको लाउने ठाउँै भएन के, एकदमै तुच्छ र घटिया कुरा। यो कहाँबाट आउँछ? वातावरण भड्काउने त यिनीहरूको हिसाब किताब होइन। अब अहिले उहाँ उमेश श्रेष्ठ एकदम रेडी छन्। उमेश श्रेष्ठ र दुर्गा प्रसाई भन्ने एउटै कुरा हो। कम्युनिस्ट हुन् र यिनीहरू, प्रचण्ड कम्युनिस्ट हुन्, त्यो सेरा दरबार खाएर हिँड्थे। केपी ओली चाहिँ कम्युनिस्ट भएदेखि गिरिबन्धु गरेर हिँड्थे त। रवि लामिछानेको हकमा पनि हामीले देख्दा चाडी पाँचवटी स्वास्नी भनेको त्यति स्वाभाविक होइन। महिलाहरू नै मर्दले ल्याउँछ त 10वटी भनिदिन्छन्, अब यसको केही दबाई हुँदैन नि। नन्दबहादुर पुनको आगमनलाई सायद प्रचण्डले उत्तराधिकारीको खोजी गर्न थालेको, किन धेरै त्यहाँ युवाहरू कराए नि त।
प्रचण्डको उत्तराधिकारी हुन योग्य पात्र हुन् माओवादीमा उनी?
नन्दकिशोरले आफै सोच्नुपर्ने हो, यो राज्यको तलब भत्ता खाएर अनि कैलाश सिरोही र गगन थापालाई त्यहाँ किन झुल्किनु पर्ने, के कारणले झुल्किनु पर्ने भन्नेको पछाडि लाग्यो भने त डुबिने जस्तो देखियो नि त। यहाँ त अभ्यास ठुलो कुरा कि भनाइ ठुलो कुरा हो त? सिद्धान्त भनेको सिक्काको दुईटा पाटो हो भनिन्छ क्या। सिद्धान्त मात्रै बखानेर हुँदैन, त्यो सिद्धान्तलाई व्यवहारमा लैजाँदाखेरिको चाहिँ अभ्यास कस्तो छ त? यो बहुदलीय जनवादलाई पनि म त्यही कुरा भन्छु नि। अब बहुदलीय जनवाद राम्रो हो भने त्यो सिद्धान्त हिँडेर आइलागेका जो विकृति विसङ्गतिहरू छन् ती चाहिँ के का बाई प्रोडक्ट हुन् त? बहुदलीय जनवादको मात्रै बखान गरेर अब यसका व्याख्या त माथि गइहाले, यो त हामीले गरेको गडबडी हो नि, यो त पञ्चायत राम्रो हो तर कार्यकर्ताहरू नराम्रो आउनु भने जस्तो। व्यवस्था प्रणाली राम्रो भयो भने कार्यकर्ता नराम्रो हुनसक्छ। र धार्मिक बाटोमा हिँडेको मान्छे यदि शुद्ध धार्मिक हो भने त्यो मान्छे नराम्रो हुनसक्छ। गौतम बुद्ध नराम्रो हुन सक्छन् र गौतम बुद्धका सच्चा अनुयायीहरू नराम्रो हुन सक्छन्, तर त्यहाँभित्र पनि विकृति विसङ्गति त छ,
अर्को एउटा धार्मिक अभियन्ता त सहकारी ठगीमै पक्राउ पुर्जीमा परिसके, के पुरुष भन्ने, पुष्पराज पुरुष भन्ने पक्राउ पर्ने तयारीमा छन्, खोजीको सूचीमा, फरार अभियुक्त।
पक्राउनै परिसके। यस्तो हुन्छ, सम्पूर्ण त्यागेर पहेँलो लुगा लगाएर, हजुर
प्रहरीले खोजी गरिरहेछ, प्रहरीले खोजी गरिरहेछ।
ल हेरौँ, अब यस्तो हुन्छ। अनि यसको त केही पनि दबाई छैन नि त। जति उनले बखानबाजी भाषणबाजी पहेँलो लुगा लट्टा जटा मसी जे गरे पनि
योभन्दा अगाडि पनि पक्राउ परेका छन्। फेरि नक्कली लाल पूर्जा बनाउने कुरामा पक्राउ खाएका मान्छे रहेछन् पुष्पराज पुरुष, ठुला धार्मिक अभियन्ता, धर्मगुरु, राप्रपाका नेता, धर्मगुरुहरूको पनि यस्तो स्थिति छ। डाक्टर
धर्मगुरुहरूको पनि नै, धर्मगुरुहरूको धेरैजसोको यस्तो व्यवहार भएर त धर्म बदनाम भयो नि त। मेरो तर्क चाहिँ त्यो हो। जस्तो एकजना बाबा थिए नि चतरातिर कि कतातिरका, ती बाबा पनि चाहिँ त्यस्तैमा परे, अर्का विराटनगरमा परे, अब उता राम रहिम त जेलैमा छन्, आसाराम बापू जेलैमा छन्, सतपालजी महाराज जेलैमा छन्, तिनै त होला नि धर्म भनेका। तर धर्मको त अभिप्राय यो होइन नि त। भनेपछि धर्मलाई उनीहरूले गलत अभ्यासमा प्रयोग ल्याइदिए भनेदेखि चाहिँ अनि यस्तो खालको परिणति आइलाग्छ। अब प्रचण्डको यो अहिले चाहिँ उनको मैले हिजो सुने, सबै हाम्रो हो, समावेशीयता हाम्रो, समानुपातिक हाम्रो, अब मधेसवादी पनि सङ्घीयता हाम्रो, सबै भन्छन् होइन। के भयो त व्यवहारमा? उनीहरूले कसो गरे त तल गएर?
सेरा दरबार,
त्यसकारण हो नाता गोता बुहारी छोरी अनि त्यो समावेशीयताको नाममा आएको हो त्यो।
परिवार, नाता, भाइ भतिजा, बुहारी, छोरी, भाइ भतिजा छोरी बुहारी पदमा पुगेनन् भने देश दुर्घटनामा हालिदिन्छु भन्थे नि, त्यहाँ पुगो चिज त डाक्टर साहब।
नन्दबहादुर पुनको आगमनलाई चाहिँ मैले त्यो रूपमा सायद प्रचण्डले उत्तराधिकारीको खोजी गर्न थालेको, किन धेरै त्यहाँ युवाहरू कराए नि त, को पछि को, जनार्दन कहाँ, वर्षमान पुन कहाँ, यो हाम्रो।
त्यो ल्यागत राख्छन् नन्दबहादुर पुनले, प्रचण्डको उत्तराधिकारी हुन योग्य पात्र हुन् माओवादीमा उनी?
अब योग्यताको आधारमा उत्तराधिकारी चयन गर्ने पद्धति छ र साउथ एसियामा। अब यो हाम्रो के भन्ने, अब तीन पुस्तै एउटै परिवार छ त इन्दिरा गान्धीको उत्तराधिकारी हुन लायक होला नि त राहुल गान्धी, त्यही हुन्छ। तर त्यहाँ
डाक्टर साहब, यो मोरल र इथिक्सको कुरा हो भनेर तपाईँले भन्दै गर्दा नि यो कहिलेदेखि लागु हुन्छ त? अब नेता त यस्तै छन्, कोबाट आशा गर्ने? यी नेताबाट त्यस्तो आशा गर्न सकिँदैन भन्ने एउटा निष्कर्ष छ। अब नगरौँ, उनीहरू नै पटक पटक विजयी भएर आउँछन्, उनीहरू नै शासन सत्तामा छन्, हाम्रा टाउकामा उनीहरू नै छन्। ऋण 1 लाख क्रस गरो, 1,03,000 पुगो प्रति व्यक्ति ऋण भन्ने छ। नेता यिनै हुन्, प्रवृत्ति यही हो भनेपछि हाम्रो विकल्प के हो त?
अब विकल्प त नेतृत्व प्रतिस्थापन हो। अब 1 लाख जस्तो यही भनौँ न, अब रुसमा, चिनमा, भारतमा जस्ता मुलुकहरूमा चाहिँ 150, 75, 180 जना हुँदो रहेछन् भिआइपी। हामी कहाँ यहाँ 4800 छन् भिआइपी। अब पाँचतले घर छ राष्ट्रपतिको, 2 लाख प्रति महिना भाडा लिएर त्यो घर भाडामा लाउँछ, अनि ऊ चाहिँ 2 लाख प्रति महिना भाडा लिएर बस्छ। विद्या भण्डारीको घर रिनोभेट गर्न मात्रै 1 करोड कि कति राज्यले छुट्याएको अरे भन्ने म सुन्थेँ। अब उनै विद्या भण्डारी पनि सक्रिय हो कि भन्ने कुरा छ, त्यसको जवाब लौ त भनेर यताबाट अर्काले फेरि गरिदियो।
अब त बाटो खुलेको नि माओवादीले।
त्यो मोर अब उनीहरू अब हामी केही पनि हामीले तैँले ल्याएको हो र भनिदिन्छन्, हामीले ल्याएको हाम्रो व्यवस्थामा हाम्रो खुसी हुन्छ भनिदिन्छन्। अब यो त मोरल इथिक्स कुरा हो, मोरल इथिक्स त कम्पल्सन हुँदैन।
डाक्टर साहब, अब यो अहिलेको यो परिस्थितिमा दुईटा कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटीका बैठकहरू चलिरहेका छन्। यो सबै ल्याएको मैले हो, समानुपातिक, समावेशिता, निरपेक्षता, लोकतन्त्र, गणतन्त्र, यी सबै कुरा ल्याउने मान्छे म हुँ भन्ने प्रचण्डको जुन अभिव्यक्ति छ त्यसलाई चुनौती दिएर प्रचण्ड चाहिँ दरबारिया हो भन्ने लाइनतिर आइपुगे। ओलीको दस्तावेजले त त्यसो भन्न थाल्यो। उनी त राजावादीहरूसँग साँठगाँठ गरेर हिँडिराखेका छन्। पुष्पकमल दाहाल भन्ने प्रतिवेदनमै उल्लेख गरेर वर्गशत्रु घोषणा मात्रै गरेनन्, अरू सबै गरिसके ओलीले। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
त्यो त बाबा यो एमालेको एउटाले त्यहाँ के भनेछ भने भीम रावल भनेको गिरीको ज्वाइँ हो, त्यस कारण यो दरबारतिर भनिदिइहाल्यो। यो त
मिल्दोजुल्दै देखियो नि त उनको, फेरि अब त्यतै छ साथसङ्गत अभियान चलाउने बित्तिकै उनी त राजावादी शक्तिहरूसँग साँठगाँठ गर्न हिँडिरहेछन् भीम रावल।
अनि फेरि केपी ओलीले कमल थापालाई सूर्य चिन्ह दिएको कहाँ गयो त?
केपी ओलीभन्दा उन्नत र माथिल्लो लेभलको क्रान्तिकारी हुँ भन्छन् नि त भीम रावल।
होइन, त्यही त अब उनको त हेर्नै बाँकी छ। तर मैले खालि त्यो खगराज अधिकारीको मात्रै कुरा गरेको, घुमाएर यो गिरीको ज्वाइँ हो अनि प्रतिगामी हो भन्दैछन्। ओलीलाई नै हिजो प्रतिगामी भन्थे यिनै माओवादीहरू। अनि यो त के भन्ने, अब एक खालको गाली गलौजको एउटा शैली भयो हाम्रो खास गरी वाम राजनीतिभित्र। उनीहरू त्यहाँभन्दा माथि उठ्नै नसक्नु चाहिँ दुखान्त हो। हिजो यो बैलगाडी हो भनेर चाहिँ ओलीलाई लखेट्थे, अब अरूहरूले यो ज्यानमारा हो, टाउको कटुवा हो भनि नै रहेको स्थिति छ। उनले बैलगाडा पनि अर्कै सन्दर्भमा भनेको, टाउको काट्नेमा पनि उनको असहमति रहेको कुरा हो। प्रचण्डहरूलाई हिजो आतङ्ककारी भन्थे, भारतले जन्माएको भन्थे। अब यो सबै भन्नेको पछाडि लाग्यो भने त डुबिने जस्तो देखियो नि त यहाँ त।
तर अब भन्न थाले नि त उनीहरूले पनि ओलीलाई भने, अहिले ओली पनि पैँचो तिर्दैछन्। कस्तो खालको राजनीतिक वैचारिक छलफलमा छन् कि दुईटा पार्टीहरू अहिले, के देख्दै हुनुहुन्छ?
होइन, अब यिनीहरू त कर्मकाण्ड हुन् र वास्तविक राजनीतिक र वास्तविक सिद्धान्तमा उभिने दलहरू होइनन् क्या यिनीहरू। अवसरवादी र स्वार्थी जत्थाहरू हुन् यिनीहरू। राजनीतिलाई चाहिँ यिनीहरूले खेलोमेलो र व्यवसाय बनाएको रहेछ भन्ने कुरा अब नाङ्गो भइसक्यो। त्यो अनुसारको एउटा वैचारिकी उनीहरूमा प्रकट हुनु, उनीहरूमा अझ पनि सुधारको बाटो छैन भन्ने भयो। उनीहरू अझ पनि गाली गलौजै, अझ पनि निषेधमै, अझ पनि अयोग्यतामै, अझ पनि असक्षमतामै अल्मलिरहेको भन्ने कुराको पुष्टि हो यो। जहाँ चाहिँ आदर्श मर्छ त्यसपछि हुने कुरा यस्तै नै हो। जब मान्छेमा चाहिँ जो मान्छे चाहिँ एक नम्बरको मान्छेले चाहिँ विज्ञान अन्वेषणको कुरा गर्छ अरे क्या, दुई नम्बरको मान्छेले घटना र प्रवृत्तिमा विचार विमर्श गर्छ अरे, निकृष्ट मान्छेले चाहिँ व्यक्तिमा प्रहार थाल्छ अरे क्या। यिनीहरू चाहिँ व्यक्तिमा प्रहार गर्ने निकृष्ट मान्छे हुन्। उनको नजरमा ओली दरबारिया, ओलीको नजरमा प्रचण्ड दरबारिया, खगराजको नजरमा भीम रावल गिरीको ज्वाइँ, अनि यो त कुनै बिलो स्ट्यान्डर्डको कुरा भयो नि त, एकदमै तुच्छ र घटिया कुरा।
गिरीको ज्वाइँ प्रतिगामी।
यो कहाँबाट आउँछ त भन्दा उनीहरू चाहिँ जिम्मेवार छैनन्, उनीहरू समाजको लागि प्रतिबद्ध मान्छे होइनन्। स्वार्थमा प्रहार हुने बित्तिकै उनीहरू त्यसलाई दुश्मन ठान्छन्। हिजो नै 38 बुँदा, 11 बुँदा, 56 बुँदा गर्दै थियो नेकपा हुँदाखेरि यिनीहरू। त्यस कारणले यो गाली गलौजको राजनीति भनेको राजनीति होइन, यो चाहिँ पँधेरे झगडा हो। त पँधेरामा झगडा गर्दाखेरि दिदीबहिनीहरू घरभित्रको कुरा पनि ल्याउँछन् नि, ओछ्यानको कुरा पनि ल्याउँछन्। पँधेरे झगडा भनेको चाहिँ त्यो हो र यो त्यस्तै हो। ओछ्यानको झगडा पँधेरामा ल्याउनुहुन्छ?
अनि छारष्ट हुन्छ।
अनि छारष्ट हुन्छ।
डाक्टर साहब, एउटा अनौठो समस्या देखियो केपी ओलीको पार्टीभित्र। केपी ओलीले जसलाई जुन तरिकाले स्थान दिए ती मान्छेहरू एमालेमा रहन सक्ने स्थिति भएन, एमाले छोडेर हिँडे। दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाए ओलीले, त्यहाँबाट निस्केर उनले बवन्डर ओलीमाथि यति नाङ्गो रूपमा ओलीलाई नङ्ग्याइदिए कि अब लाज हुने ठाउँै छैन, लाजै लजाइसक्यो। त्यसरी ओलीमाथि उनी प्रहार गरे भनौँ, ओलीका तथ्यहरू बाहिर ल्याए। भीम रावलले त्यसै गरे। अहिले सर्वेन्द्र खनालले पनि एमाले छोडेको स्थिति छ। यो के हो समस्या? यो ओलीको समस्या हो कि यी छोड्नेहरूको समस्या हो? के हो डाक्टर साहब?
यो चाहिँ अब ओली र छोड्ने भनेका व्यक्ति भए, हामीले विचार विमर्श गर्नुपर्ने भनेको चाहिँ प्रवृत्तिमा यो कस्तो प्रवृत्ति हो भन्ने कुरा हो। भीमरावलको कुरा अर्कै हो। भीमरावल चाहिँ गुटको शिकार भएका हुन्, मान्छेले नबुझ्नु, मैले देख्दा आश्चर्य छ त्यो। र भीमरावललाई ओलीले प्रमोसन गरेको पनि होइन, उनलाई त्यहाँ पुर्याएको त माकुनेले हो। र माकुने र ओलीको झगडामा घुन पिसिएका मात्रै हुन् भीमरावल, उनको कुनै गल्ती छैन, उनबाट कुनै त्रुटि पनि भएको छैन, त्यो घुनमा पिसाइ परे उनी।
भीम रावल
भीमरावल मकै पिन्दा घुन पिसिएको मात्रै हो, भीमरावलको गल्ती पनि केही छैन।
मकै पिन्दा घुन पिसियो।
भीमरावललाई जे भनिएको छ समाजमा त्यो कुरा सही पनि होइन, उनी बिचरा पिसिए। एउटा राम्रो प्रतिभा हो, त्यो प्रतिभालाई यिनीहरूले चाहिँ समाप्त बनाए, यो उनीहरूले गरेको अपराधै हो। भीमरावलको कुरा यो भयो। अब दुर्गा प्रसाई र सर्वेन्द्रको हकमा चाहिँ उनीहरूले मोलमोलाई गरेर फाइदाको लागि त्यहाँ लाने कुरा पनि फाइदाको लागि थियो र जानेहरू पनि फाइदाको लागि गएका थिए। हिसाब नमिल्ने बित्तिकै उनीहरू भड्केका हुन्, यति हो कुरा। नत्र अब एउटा प्रहरीको आइजीलाई यतिका चाहिँ त्यागी निष्ठावान कार्यकर्ता हुँदाहुँदै पन्छाएर दुई ठाउँमा एकै वर्षमा पार्टी प्रवेश गरेको वर्ष दिन पनि भएको छैन, टिकट दिँदै हिँड्नुहुन्छ, प्रष्टै छ त्यो मोलमोलाई हो भन्ने कुरा। अब उनी पनि त्यहाँ गए, त्यहाँ गएर गइहाल्छु, अर्को कलम खर्च गर्छु, गृहमन्त्री भइहाल्छु, काम चलाइहाल्छु भन्ने हिसाबले डिबी लामालाई हिजो काङ्ग्रेसले प्रमोसन गरे होइन त, राजाले जेलमा पुर्याएका थिए अनि काङ्ग्रेसमा पसे, गिरिजालाई लगेर 2 करोड दिए, नुवाकोटमा टिकट पाए, अर्को 2 करोड खर्च गरे जितेर आए। नुवाकोट पनि होइन, रसुवा हो क्यारे डिबी लामाको त। उनको हिसाब के थियो भने एक दिन भए पनि गृहमन्त्री हुने, राज्यमन्त्री भए पनि हुन्छ र पुलिसको आइजीलाई सलाम ठोकाउने, यो थियो। त्यति चाहिँ किन हो गिरिजाले गरेनन्। कुनै के मन्त्री एउटा के सामान्य के हुलाक मन्त्री के यस्तै के दिएर पन्छाइदिए। अब अहिले उहाँ उमेश श्रेष्ठ एकदम रेडी छन्। उमेश श्रेष्ठ र दुर्गा प्रसाई भन्ने एउटै कुरा हो। दुर्गा प्रसाई यो घरमा छिरे, उमेश श्रेष्ठ ऊ घरमा छिरे, यति मात्रै फरक हो। भोलि उनले भने जस्तो नहुने बित्तिकै उनी पनि फेरि दुर्गै प्रसाईको बाटोमा लाग्छन्। यो के कुरा भएर यो लेनदेन मोलतोलको कुरा हो। लेनदेन मोलतोल नमिलेपछि उनीहरू आफ्नो बाटो लागेका हुन्। अब अहिले त एमाले त के भन्न,
होइन, जिम्मेवारी दिने, पद दिने र माथि ल्याउने ओलीको प्रवृत्ति र कायदा चाहिँ कस्तो हो डाक्टर साहब? एउटा कम्युनिस्ट पार्टीको नेता हुँ भन्छन् नि त केपी ओली आफूलाई।
उनीहरूले भनेर हुन्छ र हामीले पो भन्नुपर्छ, अनुसन्धाताले पो भन्नुपर्छ को काङ्ग्रेस हो को कम्युनिस्ट हो। कम्युनिस्ट हुन् र यिनीहरू प्रचण्ड कम्युनिस्ट हुन्, त्यो सेरा दरबार खाएर हिँड्थे। केपी ओली चाहिँ कम्युनिस्ट भएदेखि गिरिबन्धु गरेर हिँड्थे त। यिनीहरू त राजनीतिक बिचौलियाहरू हुन् यिनीहरू। नेपालमा न डेमोक्रेट न कम्युनिस्ट कोही पनि केही पनि छैन। त्यसलाई उनीहरूले ब्रान्डिङ गरेर आफ्नो उल्लु साधेको मात्रै हो।
डाक्टर साहब, ठ्याक्कै यहाँ रोकेर अहिले माओवादीको छलफललाई चाहिँ कसरी हेर्नु भएको छ? त्यहाँ त जनार्दनले त झन्डा उठाइरहेछन्, फेरि पार्टीभित्र बवन्डर छ, फरक मत दर्ज गर्ने भनेर कसिएर लागे जनार्दन। फेरि
अब नन्दबहादुर पुन आइसके, जनार्दनको अब बिस्तारै लुर गिर्न थाल्छ। उनी पनि भीमरावल हुन्छन्, अर्को भीमरावल हुन् जनार्दन,
माओवादीभित्रको अर्को भीमरावल,
अर्को भीमरावल हुन् उनी।
त्यो जनार्दन ठिक लाउनलाई नै नन्दबहादुर ल्याइएको हो।
त्यसो त नभनौँ, नेताले त मुख्य एउटा चाणक्यको नीति छ नि त, नेताले चाहिँ अनेक किसिमको तह बनाउँछ अरे, के तह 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 बनाउँछ अरे, उसलाई ल्यायो उसलाई बदनाम गर्यो, उसलाई ल्यायो उसलाई बदनाम गर्यो, आफू चाहिँ बचिरह्यो। यो अन्तर्गतको पछिल्लो अभ्यास हो त्यो। किनभने अब लडेर आएको पृष्ठभूमि छ पासाङको पनि, यिनीहरूलाई नै प्रशिक्षित गर्ने मध्ये होलान् सायद उनी। अब उपराष्ट्रपति उनले हिजै सोच्नु पर्थ्यो, सक्रिय राजनीतिमा जाने भने उपराष्ट्रपति भनेको चाहिँ जस्तो माकुनेलाई पनि त योभन्दा पहिला विद्या भण्डारीको ठाउँमा राष्ट्रपति बनाउन खोजिएको थियो नि त। म हुन्न भने उनलाई कार्यकारी नै चाहियो, अझै पुगेको छैन माकुनेलाई। थपकन राष्ट्रपति भइदिएको भए, झलनाथले पनि थपकन चाहिँ एमालेमा बसिरहेको भए राष्ट्रपति त उनी हुने हुन् नि, विद्या भण्डारी लेभलको मान्छे त्यहाँ राष्ट्रपति हुन्थ्यो र। त्यसपछि यस्ता कुरा भएका छन्। अब नन्दकिशोर पनि थपकन राष्ट्रपति उपराष्ट्रपति हुनुको सट्टा जनतासँग गएर, रोल्पासँग गएर, रोल्पाका जनतासँग भिडेर बसेको भए अब उनलाई चन्द्रगिरीमा चार बुर्जाको चाहिँ महल हाल्नुपर्ने भयो। यस्ता पनि कम्युनिस्ट हुन्छन् त, छोराहरू जम्मे चाहिँ सुन तस्करी गरेर हिँड्छन् अनि उनीहरू छानी छानी
उनलाई पुगेको रहेनछ। अब उनी प्रधानमन्त्री हुने बाटोमा लागे,
त्यो भयो भने अनौठो हुँदैन।
उनको त प्रधानमन्त्री हुने बाटो हो नि त यो।
कत्रो कुरा भएर अब प्रधानमन्त्री नेपालमा खिलराज भइसक्यो, अब नन्दकिशोर लडेर आएको केटो हो, छोडिदिनु न गाँठे, हुन दिनु न। जो जे हुने देशमा त्यही एउटा मगरको छोरो प्रधानमन्त्री भयो भने हामीलाई के, हामीलाई त गौरव नै लाग्छ, जनजातिको छोरो बा कुलमानको जस्तो राम्रो काम गरिदिन्छ कि भोलि। यी फटाहरू बोकेर हिँड्नुभन्दा त बरु आओस् न एउटा जनजातिको छोरो। मुख्य कुरा प्रवृत्तिको हो क्या, व्यक्तिभन्दा पनि प्रवृत्ति कस्तो हो त भन्ने हो। यो प्रवृत्ति चाहिँ मोलतोल लेनदेनमा आधारित हो। त्यो सर्वेन्द्र भने पनि, दुर्गा भने पनि, स्वर्णिम वाग्ले भने पनि, अर्को भने पनि, यो त मोलतोलबाट यस्तो पनि हुन्छ। जस्तो त्यो स्वर्णिमलाई नै काङ्ग्रेसले के दिएन र, तर यो स्वर्णिमको गल्ती होइन नि। त्यसरी स्वर्णिम टिप्ने प्रवृत्ति भयो त दुर्गा मात्रै गएको होइन नि त, स्वर्णिम पनि त गए। फेरि त्यहाँ भएन भने फेरि तिनै स्वर्णिम अन्यत्र हाम फाल्छन्। यो कस्तो प्रवृत्ति हो भन्नेमा हामी डिबेट गरौँ न। र यो प्रवृत्तिको जुन भण्डार हो, यसको मुहान हो, त्यो चाहिँ कहाँ हो त भन्ने कुरा खोजौँ न हामी। त्यसकारण त्यहाँबाट उत्पन्न भएका विकृति विसङ्गतिहरू हुन् यिनीहरू। यी व्यक्तिहरूलाई चाहिँ विषय बनाउनुको अर्थ केही पनि बन्दैन भन्ने यसको सार हो।
डाक्टर साहब, यो सँगसँगै अहिले अर्को विषय पनि जटिल रूपमा फेरि बल्झेर द्वन्द्व नै भड्किने हो कि भने जस्तो स्थिति पोखरामा पैदा भएको छ हिजोदेखि। अब अहिले पोखरामा रवि, गगन थापा र कैलाश सिरोहियाको चर्चा छ अहिले। गगनले पोखरामा पाइलै टेक्नु हुँदैन भन्ने मनोवृत्ति रासोपामा देखियो। अब रवि दोषी हुन्, उनलाई कारवाही हुनुपर्छ भन्ने सहकारी पीडितहरूको अर्को पङ्क्ति पनि देखियो र अर्को बवन्डर होला कि भन्ने स्थिति देखा पर्यो पोखरामा हिजोदेखि त्यस्तो स्थिति छ। के भन्नुहुन्छ डाक्टर साहब, यो गगनलाई किन यसमा मुछेर हेरिएको छ? कैलाश सिरोहिया पोखरा जानै नहुने स्थिति किन हो? रविमाथिको अहिलेको उठिराखेको प्रश्न र भइराखेको काम कारबाहीलाई तपाईँले कसरी लिनुभएको छ?
अनि यो त रविमाथि, रवि आफै सही ट्र्याक भएका व्यक्ति होइनन्, तर यो घटना चाहिँ उनी विरुद्ध प्रतिशोध मुखी हिसाबबाट चाहिँ लक्षित छ होइन। रविको हकमा यो छ। अब गगन थापा र कैलाश सिरोहियाको हकमा उनीहरू यदि त्यहाँ पुगेका हुन् भने प्रतिकूल समय हो नि, किन जानु पर्यो उनीहरूले त्यहाँ? शान्ति सुरक्षा खलबलिन्छ नि। जोरी खोज्न गएका हुन् यी दुईजना त्यहाँ, किन गएका तिमीहरू यहाँ? मैले देख्दाखेरि उनीहरू त्यहाँ गइरहनु अहिले आवश्यक छैन। रासोपाका कार्यकर्ताहरू उत्तेजित छन्, उनीहरूको हरकत पनि गलत छ, त्यो कुरा सही हो। तर अब हाम्रो राजनीति नै अलिकति विकृततिर गयो, नेताप्रतिको कुनै आस्था छैन। बरु रवि लामिछाने भनेका छन् मान्छेले। यो त नेताहरूको दुष्कर्मको परिणत हो नि त। म कहिलेकाहीँ आफैलाई हेर्छु क्या, जे जति नेपाली जनताबाट मान सम्मान मैले पाएँ, यो अपेक्षा गरे भन्दा पनि माथि छ क्या। अब किनभने यति निराश बनाइदियो नेतृत्वले आम जनसमुदायलाई, टेको लाउने ठाउँै भएन क्या। कमसेकम सुरेन्द्र केसी त बोलिदिन्छ भन्ने भयो, रवि लामिछानेले पनि यही बेनिफिट पाए। यसको दोष त रवि लामिछानेलाई जाँदैन नि त। रवि लामिछाने जन्माउने जुन परिपाटी र प्रवृत्ति हो, त्यो परिपाटी र प्रवृत्ति यसको लागि जिम्मेवार छ नि त। अब अहिले पनि कैलाश सिरोही र गगन थापालाई त्यहाँ किन झुल्किनु पर्ने, के कारणले झुल्किनु पर्ने? ठिक छ, उनीहरूको राजनीतिक अधिकार हो, उनीहरूको नागरिक अधिकार हो, कार्यक्रमहरू थिए, रवि लामिछानेका चाहिँ उदण्ड कार्यकर्ताहरू त्यहाँ उफ्रिँदैछन् भन्दैमा त्यहाँ जानै हुँदैन भन्ने कुरा होइन। तर वातावरण त अहिले त प्रतिकूल छ नि त। त्यो प्रतिकूल वातावरण त शान्ति सुरक्षाको प्रश्न बन्छ। त्यो चिजलाई त सत्ताधारी पक्षले त बुझी पो दिनुपर्छ त, हृदयङ्गम गर्नुपर्छ। यो जोरी खोज्न गएको भन्ने हुन जान्छ।
कैलाश सिरुवाको के काम परेछ त फेरि पोखरामा? गगन थापाको त पार्टीको मिटिङ भयो होला माने मैले, कैलाश सिरुवाको चाहिँ के काम परेछ अहिले नै? आक्रोश छ त रासोपाहरूमा, सबै ठाउँमा उनीहरूले त प्रहार गरिरहेछन् त। त्यस कारणले यस्तो कुरामा बचेर काम गर्नुपर्ने साथीहरूले। किन उनीहरू चाहिँ यो खोजे थाप्न अगाडि बढेका? न उनीहरू उही ग्रिन रिभोल्युसन भन्छन्, ग्रिन रिभोल्युसन पैदा गराउने जानेर नजानेर त्यसको कहिले हाम्रो गगन थापा पनि कहिले दिल्ली पुगेको भन्छन्, कहिले चाहिँ डोभाललाई भेटे भन्छन्, कहिले राजालाई भेटे भन्छन्, फेरि पोखरामा पुगे भन्छन्। यो के हो मैले बुझ्दै बुझिनँ क्या। वातावरण भड्काउने त यिनीहरूको हिसाब किताब होइन। अर्को चाहिँ म यसको अर्थ केही पनि देख्दिनँ।
डाक्टर साहब, यो पछिल्लो समय राजाको पनि खुब चर्चा भयो। राजाको भारत भ्रमणलाई लिएर चर्चा गरे मान्छेहरूले। पुरै भारत मिलाए ज्ञानेन्द्रले, विदेशी समुदायले पनि अब विश्वासको पात्र नेपालमा एउटा भरपर्दो मित्र शक्ति र भरपर्दो शक्ति र संस्था चाहिँ राज संस्था नै हुन्छ, राजा नै हुन्छ भन्ने खालको बुझाइमा आइसके। अब परिस्थिति बाहिर सबै मिलाए ज्ञानेन्द्रले, मिलाएर राजा फर्के, अब उथल पुथल हुन्छ भनेर राजावादीहरू रातभरि र खुसीले सुत्न सकेका छैनन् अरे। यस्तो खालको चर्चा छ बजारमा। मान्छेहरू यसरी यस्तै रमाउनेहरूको प्रवृत्ति, रमाउनेहरूको पङ्क्ति पनि छ। राजा ज्ञानेन्द्र भारत भ्रमण गरेर फर्किनु भएको छ हिजो, र रमाउनेहरू जसरी रमाइराखेका छन्, यो रमाउनेहरू र ज्ञानेन्द्रको भ्रमणको कुनै सन्दर्भ जोडिन्छ डाक्टर साहब?
उनीहरूको मनोविज्ञान त्यस्तो होला। अब राजालाई उनीहरूले आफ्नो नेता मान्छन् होला, राज संस्था पुनर्स्थापित भइदियोस् भन्ने उनीहरूको चाहना होला। अब सबै चाहना त साकार हुँदैनन्। मैले त्यसका लागि चारवटा सूत्र भनिदिएको छु। राजा ल्याउने हो भने चारवटा सूत्र चाहिँ प्रयुक्त हुन सक्छन् भनेर। पहिलो भनेको यी खुसी उनीहरू पनि सडकमा आउन् न त, जनआन्दोलन गरेर जसरी राजालाई पठाइएको थियो त्यसरी ल्याइयोस्, एउटा बाटो त्यो छ। दोस्रो चाहिँ जनप्रतिनिधि ल्याउँ, हामी दुई तिहाई ल्याउँ, संविधान संशोधन गरौँ, कथाको अन्त्य भइहाल्छ, राजतन्त्र पुनर्स्थापना भयो भनिदिउँ। होइन भने सेनाले टेकओभर गरोस्, यो सरकारले केही पनि परिणाम दिन सकेन, लोकतन्त्रको दुरुपयोग भयो, देशमाथि ऋण मात्रै बढ्यो, यिनीहरूले यसलाई दुरुपयोग मात्रै गरे, सेना टुलु टुलु बसेर हेर्न सक्दैन भनोस्, टेकओभर गरोस्, प्रधानमन्त्री मैलाई बनाइदिए पनि हुन्छ, बाँकी व्यवस्थापन मै गरिदिइहाल्छु। अन्तिम चाहिँ विदेशी हस्तक्षेप हुनुपर्छ यहाँ। जुन विदेशीले यिनीहरू राजालाई डाँडा कटाइदिएको थियो त्यही विदेशीले तिमीहरूबाट भएन, अब फेरि राजै पुनर्स्थापित भयो भनिदियो भनेदेखि यिनीहरू नै जय जयकार गर्न थालिहाल्छन्। कुनै पाँचौँ उपाय चाहिँ राजाको हकमा मलाई छ जस्तो लाग्दैन। अब राजा के बुझेर, यही कुरा बुझेर विदेशी एउटा फ्याक्टरलाई अपनाउन बनाउन मनाउन त्यता गएका हुन् भने मलाई थाहा भएन। यो फर्मुला अन्तर्गत राजा यो गर्दैछन् भनेदेखि त्यसलाई हामीले सहज रूपमा लिनुपर्छ। किनभने दलहरूले त्यहाँ बसेर 12 बुँदे गर्दा हुने, जनयुद्ध गर्दा हुने, अनि कुनै अर्कोले चाहिँ दिल्ली धाम गर्नै नहुने भन्ने कुरा कहाँ रह्यो र? मेरो विचारमा दुइटै प्रवृत्ति सही चाहिँ होइनन्।
ठिक छ डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को, भीमरावल पार्टीबाट लखेटिएपछि उनले जसरी देश दौडा गर्ने अभियान सुरु गरे र पूर्वबाट उनी भ्रमणमा छन् अहिले। सुनसरीमा एमाले उनको कार्यक्रम नै अवरुद्ध गरौँ, उनी सहभागी हुने कार्यक्रममै उपस्थित हुन नसक्ने परिस्थिति एमाले बनायो भन्ने बाहिर चर्चा छ। अर्को कुरा, उनी विवादास्पद अभिव्यक्तिहरू पनि दिन थालेको स्थिति छ। 62-63को संयुक्त जनआन्दोलनको एजेन्डा गणतन्त्र थिएन, राजसंस्था हटाउने भन्ने थिएन, जनआन्दोलन पनि त्यसका लागि भएको होइन, तर त्यस्तो अन्तिममा गराइयो। यस्तो खालको अभिव्यक्ति दिँदै राजावादी शक्तिहरूसँग भेटघाट उनले बढाएका छन्। उनको भ्रमण अभियान र उनले दिएका अभिव्यक्ति र उनले बढाएका भेटघाटका कुराहरूलाई डाक्टर साहबले कसरी लिनुहुन्छ? यसैलाई लिएर उनीमाथि ठुलो आलोचना पनि सुरु भएको छ अहिले।
अब त्यो भयो भने मलाई त अनौठो लाग्दैन, किनभने भीमरावल कुनै वैचारिक होइनन्, सैद्धान्तिक नेता पनि उनी होइनन्। उनको एउटा नेतृत्वदायी पृष्ठभूमि पनि एमाले भित्र होइन। उनी खालि पदाधिकारी हुन्, पूर्व मन्त्री हुन्, होइन, एउटा टेक्नोक्रेट हुन्, एउटा ट्यालेन्ट विद्यार्थी हुन्, उनी यति मात्रै हुन्। त्यस्तो व्यक्तिबाट यस्तो हुनु त स्वाभाविकै छ, योभन्दा बढी अपेक्षा गर्नुकै केही अर्थ बन्दैन। किनभने यी एजेन्डामा एउटा ठोस दृष्टिकोण त नेताले मात्रै दिन सक्छ, कि उनमा वैचारिक हुनु पर्यो कि सैद्धान्तिक हुनु पर्यो।
अब उनी दुर्गा प्रसाईलाई पनि सहकार्यको हात फैलाइराखेका छन्, राजावादी शक्तिहरूसँग पनि पुगिराखेका छन् र 62-63को जनआन्दोलनको मर्म र अहिलेको उपलब्धि भनिएको छ, यसमाथि पनि उनले प्रहार गरे।
भनेपछि अब भीम रावल कस्तो बाटो तय गर्दैछन् र भीम रावल अब कता लाग्ने देख्नुहुन्छ डाक्टर साहब?
अब यी कुरा सत्य हुन् भने त उनको चाहिँ मातृभूमि पक्षधरसँग चाहिँ ऐक्यता हुने भयो। मातृभूमिको कुरा त अहिले दुर्गै प्रसाई बढी गरिरहेछन्
गरिरहेछन् र रावलको अभियान पनि मातृभूमि जागरण अभियान बनिएको छ।
भनेपछि त उनीहरूको त मिल्यो, कार्यनीति त मिल्यो, नाराहरू पनि मिले। अब यो भयो भने मलाई चाहिँ अनौठो लाग्दैन, किनभने भीम रावल यही वरिपरिकै हुन्। अघि पनि हामीले भन्यौँ उनी चाहिँ चामलमा घुन पिसिएका मात्रै हुन्। नेताहरूको झगडामा राम्रा उनी मात्रै होइन नि त, 10 भाइ नै परे नि त कोपमा। अब यो नेताहरूको झगडाले कार्यकर्ताहरू कसरी पिसिँदा रहेछन् भन्ने एउटा कुरूप दृष्टान्त पनि हो यो।
अब त्यो वरिपरि उनी पुग्दा र त्यो अनौठो नहुँदा त प्रणालीमाथि र अहिलेको प्रणाली र परिपाटीमाथि नै प्रश्न हो भीम रावलको भन्नेतिर गयो नि, होइन डाक्टर साहब?
त्यो त समाप्त हुने बाटो हो यदि त्यस्तो हो भनेदेखि त, किनभने यही व्यवस्थामा बसेर त्यहाँसम्म आफू ढलिमली गर्ने र मेरो पनि यसमा त्याग योगदान बलिदान छ भनेर गौरव गर्ने, अनि यही व्यवस्थामाथि प्रहारको निशाना साध्ने हो भनेदेखि त्यो त मान्छेको अवसानको बाटो भयो। तर भीम रावलको यति तल त मैले सोचेको होइन, तर उनी लिडर नभए, कुनै पनि मान्छे जब लिडर होइन, कुनै पनि मान्छेमा जब वैचारिक र सैद्धान्तिक प्रष्टता छैन भने त ऊ त दिग्भ्रमित हुन्छ नि त, टेक्नोक्रेटमा रहने समस्याहरू हुन्।
अब अहिले चाहिँ राजनीतिक वैचारिक भन्दा पनि एउटा विक्षिप्तता मात्रै हो कि क्या हो भीम रावलमा भन्ने खालको सचेत पङ्क्तिले चाहिँ त्यसरी हेर्न थालेको स्थिति बन्न गयो उनको यात्रालाई हेरेर
त्यस्तो चाहिँ भन्दा रान हिजो मेरो एउटा माओवादी गुरिल्लासँग भेट भएको थियो र त्यसरी नै मुख लाग्यो। अनि पछिबाट मैले किन यो मान्छे यस्तो हो भनेर मैले सोधपुछ गर्दा यो राजनीति बिग्रेपछिको विक्षिप्तता हो भनिन्थ्यो। अब भीम रावललाई पनि त्यो भएको भएदेखि उनीमाथि निकै ठुलो चाहिँ के भन्ने त्यसलाई अब उपेक्षाको एउटा हरकत एमाले जनहरूले गर्न पुगेको देखियो। तर त्यसो भन्दैमा सबै प्राप्तिहरूमाथि प्रश्न उठाउने त त्यति सुविधा लिएको मान्छेको लागि त शोभा दिने कुरा त हुँदैन नि त। त्यसै कारण मैले भनेको वैचारिक र सैद्धान्तिकी नभएपछि त मान्छे त अब कहाँ पुग्छ कहाँ पुग्छ, गलत ठाउँमा पुग्छ। गरेर अर्कैकै म कुरा गर्छु नि कहिलेकाहीँ। अब 12 वर्ष राजाको विरुद्धमा जेलमा बसेका छन्, त्यही राजाको पछि गएर मन्त्री भएका छन्। अब यो विचित्रता भन्ने कि अवसरवाद भन्ने त्यसलाई? उनी पनि भन्दैछन् मलाई पार्टीले निकालेर खाली भएको ठाउँमा भीम रावल आउन खोज्दै थिए भन्दैछन् उनी पनि।
भन्दैछन्, अन्तर्वार्तै दिए।
त यो यसलाई विक्षिप्तता भन्ने कि के भन्ने त यसलाई? म चाहिँ मित्रहरू हुन्, आफ्ना नेताहरू हुन्, उनीहरूलाई त्यो शब्द प्रयोग गर्न चाहन्न, तर साथीहरूलाई उत्तेजित नहुनको लागि भन्छु। भीम रावलको हकमा त हाम्रो त अपेक्षा नै थियो हामीहरू बा सहकार्य गरेर जान्छौँ कि अहिलेका विकृति विसङ्गतिहरूलाई कसरी चाहिँ निराकरण गर्न सकिन्छ भनेर एउटा विकल्पको एउटा बाटो बनाउन सक्छौँ कि भन्नेमा म त आशावादी थिएँ। अब उनी दुर्गा प्रसाई भए ठाउँमा पुगे भनेदेखि त उनको छनौट अर्कै देखियो। अब कहाँसम्म पुर्याउने हो, केसम्म हुने हो, त्यो त पर्खेर हेर्नुपर्ने देखिन्छ।
डाक्टर साहब के भन्न चाहनुहुन्छ जाँदा जाँदै? अब भीम रावल जतिको नेता, बौद्धिक व्यक्ति, एउटा सक्षम विद्यार्थीको स्थिति त्यस्तो छ, वैकल्पिक शक्ति बनाउने चाहना लिएर भीम रावल पनि हिँडिराखेका छन्, यस्तो चाहना राख्नेहरू अरू धेरै छन्। अब तर तादात्म्यता चाहिँ कसैसँग मिलेको देखिँदैन, न विचारको, न व्यवहारको, न अन्तर्क्रिया र छलफलहरूको, कसैको पनि केहीको पनि तालमेल मिलेको चाहिँ देखिँदैन। भनेपछि अब यी प्रयासहरूले वैकल्पिक शक्ति जन्माउने कुराको बाटो कतिको खोल्न सक्छन् एक, दोस्रो कुरा अबको परिस्थिति कता जाने र विकल्प के हो भन्ने कुरामा मैले डाक्टर साहबलाई जोड्न खोजेँ।
होइन, विकल्प त नेतृत्व प्रतिस्थापन हो, तर त्यसलाई दिग्दर्शन चाहिँ विचार र सिद्धान्तले नै गर्नुपर्छ। उत्तेजना र भावावेशले त्यसलाई चाहिँ मूर्तत्व दिन सक्दैन। त्यस कारणले विचार र सिद्धान्त प्रष्ट हुने नहुने कुराले नै बाँकी कुरालाई चाहिँ निरूपण गर्ने हुन्छ। भीम रावलमा पनि एउटा वैचारिक विभ्रम रहेको भन्ने उनका चाहिँ पछिल्ला गतिविधिहरूले देखाए। हाम्रो त आशा थियो लाइक माइन्डेडहरूलाई एउटा ब्रोडर एउटा दायरा बनाएर भीम रावलले केही भूमिका खेल्लान् कि भन्ने मेरो त आशा त्यो थियो। अब उनी त्यो बाटोतिर लागेको हो र ती कुराहरू उनले भनेका हुन् भने त उनी पनि छोटो बाटोतिर लागे भन्ने देखिन्छ। जस्तो अब सर्वेन्द्रनाथको बाटो, हाम्रो दुर्गा प्रसाईको बाटो, त्यो त तुरुन्तै जाने, तुरुन्त केही भइहाल्यो भने लिइहाल्ने, भएन भने भड्किहाल्ने यी त चाहिँ मैले देख्दा
भड्किनलाई लाज पनि नमान्ने त्यस्तो खालको।
अब यी त मैले देख्दा राजनीतिक एउटा तौर तरिकाहरू होइनन्। म त चिजलाई राजनीतिक रूपमा बुझ्ने, आफै म सैद्धान्तिक र वैचारिक मान्छे नभए तापनि, आफै म एउटा नेता नभए तापनि अब समाज विकासको क्रम र नेपाली जनताका चुनौतीहरू, समस्याहरू, त्यति कुरा त म पनि बुझ्छु। त्यो आँखाबाट मात्रै हेर्दाखेरि पनि साथीहरूले जुन छोटो बाटो अपनाइराखेका छन् त्यसले उनीहरूलाई ठिक ठाउँमा पुर्याउँदैन। म उत्तेजित नहुन र नभड्किन एउटा बृहत्तर एकताको वैकल्पिक उपायतर्फ गम्भीर हुन आह्वान गर्न चाहन्छु। दुर्गा प्रसाईलाई पनि उनले उठाएका मुद्दा त सबै ठिक छन्, तर त्यो विचार सिद्धान्तको अभावले गर्दाखेरि उनले चाहिँ ठक्कर मात्रै खानु पर्यो नि त। त्यो समस्या विचार र सिद्धान्तमा अस्पष्टता रहनु हो नि त। त्यसकारण पहिला विचार र सिद्धान्तमा प्रष्ट हुनु पर्यो, अनि त्यति राम्रा मुद्दाहरू त्यो विचार र सिद्धान्तको आधारमा चाहिँ पर्गेल्न खोज्दाखेरि मात्रै त्यसले वाञ्छित परिणाम दिन्छ। होइन भने त्यो एउटा प्रतिक्रिया मात्रै हुन्छ, त्यसले चाहिँ अप्ठ्यारोमा मात्रै पार्छ, तर परिणाममा चिजलाई पुर्याउँदैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल धन्यवाद।